राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले दुईजनाको ज्यान जाने गरी चैत 15 गते भएको तीनकुने घटनाको अनुसन्धान गर्न अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था गुहारेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै संस्थाका संयोजक नवराज सुवेदीले संयुक्त राष्ट्रसंघ क्षेत्रीय मुख्यालय जेनेवा स्विजरल्याण्डका उच्चायुक्त भोल्कर टर्कलाई पत्र लेख्दै अनुसन्धानको माग गरिएको जानकारी दिए। पत्रकार सम्मेलनमा उच्चायुक्तलाई लेखिएको पत्र समेत पढेर सुनाइएको थियो। मानव अधिकार र जनताको लोकतान्त्रिक अधिकारको विपरीत कार्यक्रम औपचारिक रूपमा सुरु हुनुभन्दा अगाडि नै सुरक्षा बलहरूले शान्तिपूर्ण कार्यक्रमलाई क्रूरतापूर्वक दमन गरिएको पत्रमा उल्लेख छ। निहत्था नागरिकहरू र शान्तिपूर्ण राजनीतिक भेलामा सुरक्षा बलहरूले गरेको असंगत र मनमानी बलको प्रयोग गरेको पत्रमा जनाइएको हो। नेपालमा विगतमा धेरै राजनीतिक प्रदर्शन, आन्दोलन, दंगा, राजनीतिक असहमति र राजनीतिक परिवर्तनहरू भएका छन्, तर तीनकुनेमा अत्यधिक बल र बन्दुकको प्रयोग अभूतपूर्व छ। आजसम्म कुनै पनि सरकारले विश्वव्यापी रूपमा स्थापित मानव अधिकारको घोर उल्लङ्घन र लोकतान्त्रिक अधिकारलाई कमजोर पार्ने हदसम्म पुगेको छैन, पत्रमा उल्लेख छ। यसअघि राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले नै तीनकुने घटनाको अनुसन्धान गर्नका लागि नागरिक आयोग गठन गरेको थियो। राप्रपासहित राजावादीहरूले तीनकुने घटनाको छानबिन गर्न न्यायिक आयोग गठन गर्न माग गर्दै आए पनि सरकारले त्यो औचित्य नै नरहेको बताउँदै आएको छ। कांग्रेसका केही नेताहरूले समेत घटनाको छानबिन गर्नुपर्ने माग गर्दै आएका छन्। राजावादीहरूले प्रहरीले तीनकुनेको सभा सुरु हुनु अघि नै अश्रु ग्यास प्रहार गरेर बिथोलेको आरोप लगाउँदै आएका छन्। उनीहरूले प्रहरीको दमन पछि नै आगजनी र तोडफोड भएको जिकिर गर्दै आएका छन्। यही प्रकरणमा प्रहरीले दर्जनौलाई पक्राउ गरेकोमा 39 जना भन्दा बढीलाई रिहा गरिसकेको छ भने अझै राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र, जनआन्दोलन समितिका कमान्डर बनाइएका दुर्गा प्रसाई लगायत प्रहरी हिरासतमा छन्। उनीहरूमाथि अनुसन्धानका लागि अदालतले पछिल्लो समय 3 दिनको समय दिएको छ। यसैबीच राज संस्था पुनर्स्थापनाका लागि भन्दै गठित समितिका संयोजक नवराज सुवेदीले नेपालमा राज संस्थाको पुनर्स्थापना नभएसम्म आन्दोलन जारी रहने बताएका छन्। पत्रकार सम्मेलनमा उनले राज संस्था पुनर्स्थापना हुनुपर्ने, नेपाल हिन्दू राष्ट्र कायम हुनुपर्ने, संघीयता खारेज हुनुपर्ने लगायतका माग रहेको बताए। उनले आफूहरूले शान्तिपूर्ण आन्दोलनका मार्फत आफ्ना कुरा राख्न चाहेको पनि बताएका छन्। शान्तिपूर्ण विरोधका कार्यक्रममा कसैले आक्रमण गर्छ भने आफूहरू प्रतिकार गर्न तयार रहेको उनले बताए। राष्ट्रिय झण्डाको दुरुपयोग गरी आन्दोलन गरेको भन्ने आरोप छ नि भन्ने पत्रकारहरूको प्रश्नमा उनले राष्ट्रिय झण्डा बोक्ने मान्छेलाई झण्डाको दुरुपयोग भन्ने मान्छे नै अराष्ट्रिय भएको तर्क गरे। उनले आफूलाई नजरबन्द गर्ने क्रममा आफ्नो बेडसम्म प्रहरी पुगेको समेत बताएका छन्। सुवेदीले राज संस्था पुनर्स्थापनाका लागि आन्दोलन जारी रहने बताइरहँदा पूर्व राजा ज्ञानेन्द्रले भने राज संस्था पुनर्स्थापनाका लागि आफूले कसैलाई पनि संयोजक र कमान्डर नबनाएको बताएका छन्। केही दिन अघि मात्रै राप्रपाका नेताहरूसँग ज्ञानेन्द्रले यस्तो बताएका हुन्।